म अलिक बढी कोरियामा, अलिक विदेशमा अलिक बढी बसेको छु जस्तो अहिले महसुस भइरहेछ, किनकि मैले 11 वर्ष भनेको त धेरै नै हो नि, अनि धेरै वर्ष विदेश बसेको छु, त्यत्रो नबस्नुपर्ने जस्तो चाहिँ अहिले मलाई त्यस्तो लागिरहेछ भनौँ न। यहाँ चाहिँ हामीले नयाँ तथा पुरानो गाडीहरू खरिद बिक्री, सट्टापट्टा, यो गाडी सम्बन्धी चाहिँ हामीले काम सबै गर्छौँ। हामीसँग लगभग 2-3 लाखदेखि लगभग 30-35 लाखसम्मको गाडीहरू चाहिँ हामी किनबेच गर्छौँ। हजुर,
कस्तो छ त कारोबार, काम गर्नुलाई कस्तो छ?
ठिकै छ। सुरुका दिनहरूमा त एकदमै गाह्रो नै भयो, सबैले गाह्रो नै हुन्छ होइन सुरुमा काम गर्दाखेरि, तर बिस्तारै जाँदा बानी पर्दै जाँदाखेरि, अब यहाँ सिक्दै जाँदाखेरि, भोग्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ सजिलै भइरहेछ, राम्रै भइरहेछ, आम्दानी पनि ठिकै छ। अप्ठ्यारो त धेरै नै अप्ठ्यारो छ। अब जुन हामी अब पुरानो गाडी हामी किन्छौँ नि, किनिसकेपछि यातायातमा जानुपर्छ, यातायातमा पनि विभिन्न समस्याहरू छ। अब सरकारी धेरै समस्याहरू त छ, तर त्यो समस्यालाई अब त्यो बुझ्दै अब त्यो समस्यालाई समाधान गर्दै बिस्तारै बिस्तारै अघि बढ्दै बढिरहेछ भनौँ न। अब सजिलो त छैन व्यापार गर्नलाई। हजुर,
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ कोरिया कहिले जानुभयो?
म 2012 मेको 18 तारिकमा गएँ। हजुर,
कस्तो काम गर्नको लागि दक्षिण कोरिया जानुभएको थियो?
अब यहाँ त नेपाल हुँदा त सोच त अब जे पनि काम गर्छु भन्ने हिसाबले नै गइयो। त्यहाँ पैसा मात्रै हो, पैसा कुरा मात्रै हो, पैसा कमाइन्छ भन्ने हिसाबले। र त्यहाँ गइसकेपछि यो कार्टुन बक्स बनाउने कम्पनीमा चाहिँ मैले त्यो काम पाएँ।
दक्षिण कोरिया जानुभन्दा अगाडि नेपालमा के गर्नुहुन्थ्यो?
म चाहिँ यो गाडी व्यवसायी नै थिएँ र अहिले पनि यही गरिरहेको छु। त्यो व्यवसायी म यो गाडी ट्याक्सीहरू काम गर्थेँ, ट्याक्सीहरू खरिद बिक्री गर्थेँ।
भनेको कस्तो खालको व्यवसाय त्यति बेला? अनि दक्षिण कोरिया गएर बिल्कुलै फरक काम भयो।
हजुर, त्यहाँ गइसकेपछि कार्टुन बक्स बनाउने कम्पनीमा काम गऱ्यो, 11 वर्ष त्यतिकै बितायो।
भनेको 11 वर्ष नै कार्टुन बनाउने कम्पनीमै काम गर्नुभयो कि?
होइन, विभिन्न काम गर्यो। 7 वर्षमा चाहिँ कार्टुन बक्स बनाउने काममै लागेँ 7 वर्षमा चाहिँ। त्यसपछि त्यो कम्पनी बन्द भइसकेपछि पछि मलाई चाहिँ डेलिभरी जुन रेस्टुरेन्ट सिक्ताङको डेलिभरी गर्ने काम पाएँ। त्यसपछि चाहिँ मैले त्यहाँ गाडी सम्बन्धी नै पनि काम गरेँ भनौँ, त्यहीँ रेस्टुरेन्टमा काम गर्दाखेरि अनि त्यहाँ अलिकति सिक्ने मौका पनि पाएँ त्यहाँ। हजुर,
कस्तो थियो त दक्षिण कोरियाको काम कमाई?
काम अब त्यहाँको काम भनेको 3D कामै हो होइन, सबैलाई थाहा छ दक्षिण कोरियाको बारेमा अलिअलि जानकारी राख्नुहुनेहरूलाई। त्यहाँ एकदमै अब डेन्जर, डिफिकल्ट र डर्टी होइन, त्यो 3D काम नै हो। र मलाई चाहिँ सुरु सुरुमा चाहिँ 3-4 महिना चाहिँ एकदमै गाह्रो भएको थियो। त्यहाँ चाहिँ मलाई कार्टुन बक्स कम्पनीमा जुन सुर्की भन्छ त्यो फोहोर जुन कटिङ भएर त्यो आउट हुन्छ त्यो जुन पेपरहरू, त्यो पेपर चाहिँ त्यो याङ्खा के अरे भन्छ त्यो टली त्यहाँ लगेर फाल्ने, फेरि ल्याउने, फाल्ने, त्यस्तै गर्ने काम थियो। लगभग मलाई 4 महिनासम्म त्यही काम मैले गर्नु पऱ्यो। त्यसपछि चाहिँ मैले त्यहाँको फोर क्लिप भन्ने छिगेछा भन्छ त्यहाँको कोरियन भाषामा, त्यो छिगेछा चलाउने काम पाएँ। हजुर,
अनि अब दक्षिण कोरिया जाँदिनँ, नेपालमै काम गर्छु भन्ने सोच कसरी आयो?
त्यो चाहिँ म 11 वर्ष भनेपछि त धेरै समय हो होइन। त्यसपछि मलाई चाहिँ त्यहाँ जुन मेरो भिसा सकिँदै गर्दा 11 वर्ष भिसा सकिँदै गर्दा अब बिचबिचमा पनि आउने जाने आउने जाने भइरहन्थ्यो। आउने जाने बेलामा फेरि नजाउँ कि के हो भन्थ्यो, फेरि अब नेपालको स्थिति देखेर फेरि जान मन लाग्थ्यो, फेरि आउँथेँ, फेरि त्यस्तो गर्दा 2-3 चोटि चाहिँ म नजाने हिसाबले पनि आएँ। पछि फेरि त्यही त हो नि, नेपालको माहौल, नेपालको वातावरण हेर्दाखेरि फेरि जान मन लाग्यो। अन्तिममा भिसा नै सकाएर 10 वर्षको भिसा यो इपिएस मार्फत हो सरकारी भिसा, त्यसपछि कोरोना भिसाको कारणले थप 1 वर्ष पनि मलाई दिएको थियो, 11 वर्ष बिताएँ। हजुर, त्यसपछि चाहिँ विदेश जाँदिनँ भन्ने भयो।
त्यसपछि चाहिँ अब विदेश जाँदिनँ भन्ने भयो।
11 वर्षको भिसा सकिँदै गर्दा मनमा दुईवटा कुरा आयो। त्यहाँको जति पनि व्यवसायीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ 20-25 वर्ष बसेका आफ्ना सिनियरहरू हुनुहुन्छ, उहाँहरूसँग मैले बुझ्ने मौका पाएँ, उहाँहरूको बारेमा बुझेँ। उहाँलाई मैले सोधेँ, तपाईँ नेपाल जानुहुन्न अथवा यहाँ बसेर तपाईँ खुसी हुनुहुन्छ भन्दाखेरि खुसी छैन, मर्ने बेलामा भए पनि म नेपालै गएर मर्छु भन्ने उहाँहरूको त्यो मनको त्यो भावनाहरू मैले त्यो सुनेँ। अनि मलाई ठ्याक्कै दिमाग आयो, होइन मर्नै छ भने त किन विदेशमै मर्ने, होइन मर्नलाई नेपालै जानु छ भने किन चाहिँ नेपाल नजाने, बरु अहिले जान्छु, किनकि अहिले त बल छ, उमेर छ, म केही गर्न सक्ने जोस जाँगर छ, म अहिले जान्छु भन्ने हिसाबले म त्यहाँबाट नेपाल फर्केँ।
अनि यो व्यवसाय कहिलेदेखि?
यो व्यवसाय चाहिँ म पहिला पनि यही व्यवसाय गरिरहेको थिएँ र आउने बित्तिकै 1-1.5 महिना जति मैले अझै अध्ययन गरेँ। धेरै साथीहरू पहिला पहिला पुराना साथीहरू भेटेँ, केही साथीहरू धेरै माथि बढिसकेका थिए, केही साथीहरू अलि तलै थिए। अब म केही साथ अघि बढिसकेका साथीहरूसँग सँगै मिलेर काम गर्न पनि अलिकति आफूलाई अप्ठ्यारो लाग्थ्यो। धेरै साथीहरूले त गरौँ सँगै आउँ पनि भन्नुभएको थियो, तर मेरो मनले मानेन। नमानिसकेपछि बरु जति सकिन्छ जे सकिन्छ म आफै गर्छु भन्ने हिसाबले मैले यो कम्पनी चाहिँ सुरु गरेँ। सुरु गर्दै गर्दा धेरै साथीहरूले साथ दिए। मेरो एकदम मित्र हुनुहुन्छ हेमन्त उहाँ मसँग संस्थापकमै हुनुहुन्छ, म यसको संस्थापक अध्यक्ष भयो भने उहाँ पनि यहाँको सञ्चालक सदस्य हुनुहुन्छ र अर्को भेना हुनुहुन्छ एकजना, भेनाले पनि साथ दिनुभएको छ। अनि पछि त अहिले त धेरैजना हामी छौँ यहाँ। हजुर,
भनेको कतिजना मिलेर गर्नुभयो?
हामी सुरुमा त अब 3जना थियौँ, हामी थोरै लगानीबाट हामीले सुरु गरेका हौँ। त्यसपछि पछि जोडिँदै जाँदा यसमा दाइ पनि आबद्ध हुनुभयो, भान्जा पनि, अहिले छोरी पनि, सबै लगभग हामी यहाँ धेरै नै छौँ। 12जना हामी छौँ अहिले, 12जनाले रोजगार पाएको छौँ भनौँ। हजुर, 12जनाले काम गरिरहेका छौँ।
भनेको 12 जनाले काम पाएको छन् र लगानी चाहिँ कतिजनाको छ?
हजुर, लगानी चाहिँ अब यहाँ संस्थापकमा चाहिँ हामी 3जना मात्रै हो, तिनजना छौँ।
दुईजनाको।
र त्यसपछि बाहिरको पनि हाम्रो जुन भेना हुनुहुन्छ, अर्को दाइ हुनुहुन्छ, भान्जा हुनुहुन्छ, उहाँहरूको पनि थोरै थोरै भए पनि सबैजनाको लगानी होइन।
ए हो,
उहाँहरू मेरो सोच चाहिँ के भनेदेखि उहाँहरू यहीँ राम्रो गर्न सक्नुभयो भने विदेश नजाओस् भन्ने हिसाबले मैले उहाँहरूको पनि अब बिजनेस बढ्दै गइसकेपछि त अब म मात्रै खान्छु, म मात्रै गर्छु भन्ने सोच नराखिकन उहाँले पनि गरोस् भन्ने हिसाबले उहाँहरूको पनि थोरै थोरै चाहिँ लगानी गरिदिइ नै रहेको छु मैले।
भनेको थोरै थोरै लगानी चाहिँ दिनुभयो।
हजुर,
मुख्य लगानीकर्ता चाहिँ को को हुनुहुन्छ तपाईँ?
मुख्य अब म छु, त्यसपछि हाम्रो हेमन्त राई हुनुहुन्छ र एकजना अर्को हाम्रो भेना हुनुहुन्छ हिरा मगर भन्ने। हजुर, 3जना छौँ।
यहाँ चाहिँ के के हो त तपाईँहरूले?
यहाँ चाहिँ हामीले नयाँ तथा पुरानो गाडीहरू खरिद बिक्री, सट्टापट्टा, यो गाडी सम्बन्धी चाहिँ हामीले काम सबै गर्छौँ। हजुर,
अनि कस्ता कस्ता गाडीहरू,
हामीसँग लगभग 2-3 लाखदेखि लगभग 30-35 लाखसम्मको गाडीहरू चाहिँ हामी किनबेच गर्छौँ। हजुर,
कस्तो छ त कारोबार, काम गर्नलाई कस्तो छ?
ठिकै छ। सुरुका दिनहरूमा त एकदमै गाह्रो नै भयो, सबैले गाह्रो नै हुन्छ होइन सुरुमा काम गर्दाखेरि। तर बिस्तारै जाँदा बानी पर्दै जाँदाखेरि, अब यहाँ सिक्दै जाँदाखेरि, भोग्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ सजिलै भइरहेछ, राम्रै भइरहेछ, आम्दानी पनि ठिकै छ।
तपाईँहरूले चाहिँ पुराना गाडी सट्टापट्टादेखि नयाँ गाडी
हजुर, नयाँ तथा पुरानो हामी यदि कोही कस्टमरहरू मलाई नयाँ चाहियो भन्नुहुन्छ भने हामी नयाँ सोरुमबाट हामीले लिएर दिन्छौँ, हाम्रो चाहिँ सोरुमसँग हाम्रो कन्ट्याक्ट हुन्छ र पुरानो गाडी त हामीसँगै भइहाल्यो, त्यही नै। हजुर,
भनेको बढी मात्रामा चाहिँ पुराना गाडी सट्टापट्टा
बढी मात्र चाहिँ पुरानो मात्रै गाडी गर्छौँ। हजुर,
तिनीहरूलाई बनाउनेदेखि होइन,
बनाउनुदेखि लिएर सबै अब रिकन्डिसन बनाएर हामी बेच्छौँ भनौँ न। हजुर,
कस्तो के अनुभव भइरहेछ त अहिले उता गएर आएर अनि फेरि यहाँ आफैले सुरु गर्दाखेरि?
म अलिक बढी कोरियामा, अलिक विदेशमा अलिक बढी बसेको छु जस्तो अहिले महसुस भइरहेछ, किनकि मैले 11 वर्ष भनेको त धेरै नै हो नि, अनि धेरै वर्ष विदेश बसेको छु, त्यत्रो नबस्नुपर्ने जस्तो चाहिँ अहिले मलाई त्यस्तो लागिरहेछ भनौँ न।
भनेको दक्षिण कोरिया त्यति धेरै वर्ष नबसेको अझै राम्रो गर्थेँ कि भन्ने लाग्यो कि?
अब त्यो चाहिँ किनकि मेरो सँगैको साथीहरू, मसँगै पहिला पहिला सङ्घर्ष गर्ने साथीहरू चाहिँ अलिक माथि पुगेको हिसाबले चाहिँ म पनि उहाँहरूको सँगसँगै जान सक्थेँ जस्तो अहिले मलाई महसुस चाहिँ हुन्छ। हजुर
तर अब तपाईँले नि त त्यहाँ गएर फेरि पैसा पनि त कमाएर आउनुभयो, त्यो पाटो फेरि छ नि त।
हजुर हजुर हजुर, ठिक छ, आर्थिक रूपले त राम्रै नै भइरहेछ। अनि दक्षिण कोरियामा चाहिँ अब धेरै कुराहरू सिक्ने मौका पनि पाएँ मैले। त्यहाँको रहनसहन, त्यहाँको हुन्छ नि एउटा मान्छेले गर्ने एउटा व्यवहारहरूदेखि लिएर धेरै कुराहरू त्यहाँ हामीले सिक्न पाइन्छ र सिकेँ पनि मैले। हजुर,
के छन् तपाईँहरूले यसरी व्यवसाय गर्दाखेरिका सजिला अप्ठ्यारा के रहेछन् यहाँ?
अप्ठ्यारो त धेरै नै अप्ठ्यारो छ। अब जुन हामी अब पुरानो गाडी हामी किन्छौँ नि, किनिसकेपछि यातायातमा जानुपर्छ, यातायातमा पनि विभिन्न समस्याहरू छ। अब सरकारी कर्मचारीहरूले अलिकति दुःख दिनेदेखि लिएर धेरै समस्याहरू त छ, तर त्यो समस्यालाई अब त्यो बुझ्दै अब त्यो समस्यालाई समाधान गर्दै बिस्तारै बिस्तारै अघि बढ्दै बढिरहेको छ भनौँ न। अब सजिलो त छैन व्यापार गर्नलाई। हजुर,
आगामी दिनमा कसरी के छ नयाँ सोच?
नयाँ सोच चाहिँ अब जुन यो हाम्रो अहिलेसम्म 2 वर्ष 2.5 वर्ष लगभग हुन लाग्यो यो कम्पनी दर्ता भएको र सञ्चालन गरेको, राम्रो नै भइरहेछ। अब यो हिसाबले राम्रै हुँदै गइयो भने चाहिँ अर्को नयाँ सोरुम पनि खोल्ने हाम्रो चाहिँ योजना छ। त्यो अब पुरा हुन्छ हुँदैन थाहा छैन, तर त्यो समयले बताउँछ। हजुर,
यसको लागि कति लाग्दो रहेछ लगानी? तपाईँहरू कति मिलेर गर्नुभएको हो के हो?
यसो हो, अब सुरुमा चाहिँ के छ भने जसरी पनि गर्ने मात्रै सोच आयो, पैसा हामीले हेरेन। अब विदेशबाट अलिअलि पैसा ल्याएको थियो, ल्याइसकेपछि यहाँ आइसकेपछि लगानी सुरु गर्यो। लगानी हामीसँग त्यति धेरै पनि थिएन, अलिअलि जति जति छ आफूसँग त्यति लगानी गर्ने भन्ने सोचले हामीले गऱ्यौँ। र अहिले चाहिँ अब हामीले कहिले अब कुनै सम्पत्तिहरू बेच्यौँ, कुनै के बेच्यौँ, जुटाउँदै होइन व्यवसायतिर लगानी गऱ्यौँ। त्यस्तो गर्दै अहिले चाहिँ हामीसँग अहिले चाहिँ लगभग अलि राम्रै नै भइरहेछ भनौँ न।
भनेको अब यसले दिन थाल्यो।
हजुर, दिन थाल्यो, दिन थालेपछि अब लगानी खोज्नुपर्छ, लगानी हुनुपर्छ भने त्यसपछि मैले पनि मेरो के के छ बेच्नुपर्ने कुराहरू, पैसा आउनु पर्ने कुराहरू त्योहरू बेचेँ। मैले सेयर पनि पहिला खेलेको थिएँ, सेयर पनि बेचेँ। अब हुन्छ नि आफूसँग के के बेचेर पैसा आउँछ त्योहरू पनि बेचेर यहाँ गाडीमै सबै लगानी गरेँ।
अनि के हुन्छ तपाईँहरूको प्रक्रिया? जस्तो कसैलाई गाडी बेच्नु पऱ्यो भने तपाईँहरूकोमा आएपछि तपाईँहरूले किनिदिने हुन्छ कि अथवा के हो तपाईँहरूको अलिकति प्रक्रिया?
हजुर हजुर हजुर, यसो अब हामीले चाहिँ अब कोही कस्टमरहरू चाहिँ अब गाडी बेच्नु पऱ्यो भनेर आउनुहुन्छ, हामी किनिदिन्छौँ उहाँहरूको। र कोही किन्नु को लागि आउनुहुन्छ, उहाँलाई पनि हामीले एकदमै सहज तरिकाले राम्रो तरिकाले बुझाएर यस्तो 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 भनेर सबै कुरा डिटेल्समा बुझाएर, पुरानो गाडीमा हामीले त्यति रिस्क नै हुन्छ होइन। र हामीले ग्यारेन्टी त त्यति हामीले आफूले गरेको छ, कुनै कुनै गाडीमा चाहिँ हामी ग्यारेन्टी पनि दिन्छौँ होइन। तर कतिपय गाडीहरूमा चाहिँ अब हामीले ग्यारेन्टी वारेन्टीहरू दिँदैनौँ होइन। अब उहाँहरूले भनेर कन्भिन्स गरेर हामीले पठाउने गरेका छौँ। र कतिपय कस्टमरहरूलाई चाहिँ अहिले लानुहुन्छ, 2-3 महिना चढ्छु म, त्यसपछि तपाईँले पछि फेरि 2-3 महिनापछि ब्याक तपाईँले आफूले बाई गर्नुहुन्छ हुँदैन भन्दाखेरि हामी गर्छौँ भनेर दिन्छौँ होइन। हामी गर्छौँ भने उहाँले अब अलिअलि घटाएर हामीले त्यो पनि गर्छौँ।
तपाईँको घर
मेरो घर चाहिँ अहिले बैतेश्वर गाउँपालिका वार्ड नम्बर 2 दोलखा।
दोलखाबाट काठमाडौँ कहिले आउनुभयो?
दोलखाबाट चाहिँ म 2059 सालतिर चाहिँ आएँ। हजुर, आएपछि चाहिँ अब धेरै सङ्घर्ष, धेरै दुःख गरियो। धेरै दुःख गर्दै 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 एउटा शान्तिना व्यवसाय हुन पुगेँ 2064-65 सालमा। त्यतिखेर चाहिँ मसँग ट्याक्सी स्वरोजगार व्यवसाय पनि भएँ र त्यस लगतै म गार्मेन्ट पनि मैले खोलेर काम गरेँ, गार्मेन्ट चलाएँ। त्यो गर्दै गर्दै लगभग 67-68 सालसम्म चाहिँ एउटा शान्तिना एउटा व्यवसाय, एउटा राम्रै खालको व्यवसाय बनिसकेको थिएँ। त्यो बन्दै गर्दाखेरि ठ्याक्कै कोरियाको भिसा पनि लाग्यो अनि कोरिया पुगेँ। 11 वर्ष बिताएर आइयो। हजुर,
व्यवसाय गर्दै गर्दा चाहिँ किन त्यस्तो लाग्यो त फेरि?
यस्तो भयो ठ्याक्कै यहाँ पनि नराम्रो त थिएन, राम्रै थियो। ठ्याक्कै म चाहिँ 2007 देखि चाहिँ कोरिया जाने केहीमा थिएँ, प्लानमा थिएँ, सपना बोकिरहेको थिएँ कि कोरिया जाने। अनि त्यहाँ यस्तो कमाउँछ उस्तो कमाउँछ, हामीले त भिडियोतिर हेर्छौँ, एकदमै राम्रो देखिन्छ नि भिडियोमा त। अनि सपनाको देश पनि हो त्यो। अब म त्यहाँ जान्छु, पैसा कमाएर ल्याउँछु अनि आफ्नो व्यवसाय सुरु गर्छु भन्ने हिसाबले सपना बोकिरहेको थिएँ। अनि ठ्याक्कै पढ्दै पनि थिएँ, म आफ्नो व्यवसाय पनि गरिरहेको थिएँ, व्यवसाय पनि राम्रो भइरहेको थियो। ठ्याक्कै नाम पनि निक्ल्यो कोरियाको। अनि त्यसपछि होइन, म 1-2 वर्षको लागि भए पनि म जान्छु नै, त्यहाँ सिकेर आउँछु, केही सिक्छु, त्यहीँ केही ज्ञान लिएर म आउँछु अनि आफ्नो व्यवसाय त छ यहाँ होइन भन्ने हिसाबले म गएँ। अनि त्यही त हो नि, अब फेरि गइसकेपछि अब 1-2 वर्ष बस्यो, फेरि आउँछु, फेरि जान्न भन्छु, फेरि त्यस्तो गर्दा गर्दै 11 वर्ष बितायो। हजुर,
2059मा सुरुमा आएपछि के तपाईँ सुरुदेखि ट्याक्सी लाग्नुभयो कि?
होइन, सुरुमा आइसकेपछि मैले धेरै काम गरेँ, धेरै काम गरेँ। अब बाँच्नको लागि के काम गरिन्छ होइन, त्यो सबै काम गरेँ मैले। तपाईँको 3-4 हजारको सेलारीमा पनि काम गरेँ, हजुरको होटलमा पनि काम गरेँ, अनि मेन पावरतिर पनि काम गरेँ। गर्दै गर्दाखेरि पछि अलिअलि पैसा भयो मसँग जम्मा 60,000 रुपियाँ पैसा थियो। अनि त्यतिखेर 8 लाख रुपियाँमा ट्याक्सी पाउँथ्यो। अनि एकजना मेरो पार्टनर खोजेँ मैले, एकजना रामबहादुर श्रेष्ठ भन्ने हुनुहुन्छ उता गाउँको, उहाँसँग मैले चाहिँ 4 लाख रुपियाँ लगानी गरेर 2-2 लाख रुपियाँमा चाहिँ 4 लाख रुपियाँ फाइनेन्स, 4 लाख रुपियाँ लगानी गरेर 8 लाख रुपियाँमा ट्याक्सी किन्यौँ। त्यसरी त्यो बेला मसँग 65,000 रुपियाँ मात्र थियो। त्यसपछि त्यो आँट गरेपछि सबैजनासँग सरसपाट गरेर बल्ल बल्ल 2 लाख रुपियाँ पुऱ्याएँ। त्यसपछि सुरु भएको मेरो त्यो व्यवसाय।
ट्याक्सी चाहिँ कति सालमा किन्नुभयो तपाईँ आफूले ट्याक्सी?
मैले हजुरको 64 सालमा मैले ट्याक्सी किनेको। हजुर, त्योभन्दा अगाडि विभिन्न काम गर्दै अलिअलि ट्याक्सी पनि चलाएँ अनि स्वरोजगार व्यवसाय भयो भनौँ त्यतिखेर।
त्योभन्दा अगाडि चाहिँ अरू विभिन्न काम ट्याक्सी पनि चलाउनु भयो।
त्यो गर्दै गर्दै गर्दाखेरि लगभग मैले 66, 67 सालतिर चाहिँ म जुन त्यो ट्याक्सी खरिद बिक्री गर्थेँ, किन्ने बेच्ने काम पनि गर्थेँ। त्यतिखेर राम्रै आम्दानी थियो त्यतिखेर चाहिँ।